साथी, गुड मर्निङ। आज चाहिँ शनिबारको दिन हामी चाहिँ एओजीले राइड गर्दैछ, त्यसमा चाहिँ जाँदैछौँ। तपाईँहरूले पनि हेरेर माया गरिदिनु होला घतानी भ्लग्समा, बाँकी राइडमा है त।
बाइक चाहिँ लोडेर हानेको।
कस्तो स्वाद यार।
हाम्रो एओजीको राइड चाहिँ यसरी भरतपुर लाइन्स चोकबाट मालाश्री मोटर प्रालिमबाट यसरी राइड हुन्छ। यो मेरो बाइक यस्तो छ। हाम्रो दोस्त। चितवनको मौसम आज यस्तो छ। यस्तो छ है हाम्रो भरतपुर ओह्रालोमा।
योबाट चाहिँ धेरैजना हुने आकलन नै थियो, 25 जना क्रस नै हुने आकलन थियो। हिजोसम्म चाहिँ कम भइसक्नु थियो। अब अहिले चाहिँ हामी कम भयो यो पानीको कारणले, वेदरको कारणले गर्दाखेरि चाहिँ। हामी चाहिँ यहाँबाट चाहिँ यो चिङ्केश्वरी क्याम्प, एडभेन्चर क्याम्प हुन्छ, सिमलताल भन्ने सुन्नुभएको छ नि, अघिल्लो पटक चाहिँ दुईवटा गाडीलाई चाहिँ पहिरोले बगायो नि, हो त्यही ठाउँको जस्ट पारिपट्टि हो यो चाहिँ होइन। अनि हामी चाहिँ म त
ल साथीहरू, अब हामी चाहिँ एओजीको राइड जाँदैछौँ। तपाईँहरू पनि हेरेर माया गरिदिनु होला। के हो चाबीको किरिङ, एओजीको यो के हो ब्याज के भन्छ, ब्याज छ। यहाँ आएर चाहिँ बाइक किनेर एकदम सेवा सुविधा राम्रो छ है साथीहरू। यहाँ फोटो सेसन भइरहेको छ, फोटो सेसन।
आइसक्यौँ आँपटारी। यहाँ यस्तो छ मार्शलको बाइक, यस्तो छ मार्शलहरू हुन्छ। मेरो बाइक, मेरो दोस्त RTR 200। बाइकहरू यस्तो छ।
रेनकोट त बाहिर यो लगाउनु है, रेनकोट त बाहिर यो लगाउनु। अब यहाँ ग्रुप फोटो
यो चाहिँ हाम्रो मिस्त्री है। हाई गर्न। पानी पर्छ होला र। बाइकको लाइन यस्तो छ। हामी जाने ठाउँ चाहिँ ठ्याक्कै कहाँ हो? हामी जाने ठाउँको नाम के हो? हामी जाने ठाउँको नाम के हो?
छिम्केश्वरी।
छिम्केश्वरी है।
त्यो सिमलतालको पारिपट्टि।
सिमलताल पारिपट्टि जाने हो हामी पुल चढेर।
सिमलताल डाँडा, त्यो सिमलतालको चाहिँ पारिपट्टि।
पारिपट्टि हो। तपाईँहरू हेर्दै गर्नु होला। ल साथीहरू, हामी आँपटारीबाट सरर लाग्यो, देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो मार्शल अगाडि जाँदै हुनुहुन्छ। आँपटारीबाट सरर हिँड्यो है। यो राइडमा चाहिँ म सेकेन्डचोटि चाहिँ इन्भल्भ भएको हो। तर ठिकै छ, पानी वेदरले कतिको साथ दिन्छ थाहा छैन। अब हेरौँ, जाउँ, नभए रेनकोट ओढौँला होइन साथीहरू। तर यसरी राइड आउँदा पनि रमाइलो हुँदो रहेछ, नचिनेको मान्छेहरू चिनिने रहेछ, यसो परिचय हुने होइन साथीभाइ, यसो भेट हुने, साथी बनाउने। यहाँ एकदम बुढो बुढो भन्दा नि एकदम अङ्कल मान्छेहरू पनि बाइकको सोखिन भएर चाहिँ एकदम राइडमा आउनु भयो। यो मभन्दा अगाडिको अङ्कल चाहिँ लगभग 50 क्रस होला सायद, मलाई त्यस्तै लाग्छ।
साथीहरू, मलाई जितेर जानुभयो सोल्टीले। आँसु पो आयो है, आँसु। साथीहरू, हामी चाहिँ यो के पुलमा आइसक्यौँ है। यस्तो छ लाइनअप चाहिँ हाम्रो। ड्रोन पनि उडिसक्यो हाम्रो। यहाँ फोटो भिडियो हुँदैछ है। म चाहिँ यहाँ छु। हामी चाहिँ पुल तरेर आइसक्यौँ है। रनिङ र अपाचे बाइक 200 र 160 बाइक चाहिँ छ है। रनिङ चारवटा छ, अनि 160 र 200 गरेर लगभग 10वटा होला, लगभग 13-14वटा बाइक चाहिँ हाम्रो राइडमा छ साथीहरू, होइन। यो चाहिँ के ठाउँ हो खै, देवघाट गाउँपालिका कि नगरपालिकामा हामी राइड गर्दैछौँ। अब यसलाई के भन्छ है, यहाँको बस्ती चाहिँ यस्तो राम्रो छ। हेर्नु, अहिले मौसम चिसो चलिरहेको छ, राइड गर्न पनि एकदम आनन्द फिल भइरहेको छ साथीहरू। यो राइड चाहिँ मेरो सेकेन्डचोटि है साथीहरू। साथीहरूको उता पुगिसक्नु भएको छ। म चाहिँ पछाडि बसेँ है, बाइक ठ्याक्कै स्टार्ट भयो, भएन। अनि ठ्याक्कै त्यो पुलनिर स्टार्टै भएन कि त्यो ड्रोन सट गर्दाखेरि। त्यही भएर म अलिक पछाडि भएँ, तर पछाडिबाट भिडियो गरिरहेको छु।
बिस्तारै आउनु ल, आउनु। बिस्तारै बिस्तारै ल, आउनु आउनु आउनु।
ल, फाइनली हामी सिमलताल यो पुलमा आइपुग्यौँ है।
यता दाजु, यता पनि।
ल, हेलो।
यसो भन्नु है, हामी यसो फलो गरिदिनु।
ल ल। यस्तो छ है, हाम्रो टिभीएस ग्रुप चाहिँ यस्तो छ। क्यामेराम्यान भाइ।
भ्लग बनाउनुहुन्छ तपाईँ?
सानोतिनो। वर्ष एकचोटि हाल्छु। ल, फाइनली हामी चाहिँ सिमलतालमा आइपुग्यौँ। यस्तो छ है साथी। ब्रेकफास्ट यस्तो सुरु भयो। यतापट्टि गयो। ल, यस्तो छ है साथीहरू। हजुर। यस्तो छ है। हाम्रो चाहिँ चिया खाने कार्यक्रम भयो है। भित्र छन् केटाहरू। ल साथीहरू, आज राइड भएर म आएर हात मुख धोएर मकै खाएर यहाँ लडिरहेको। आजको लागि भ्लग यति नै। बाई।